हेलो गाइज, आज हो डोल यात्रा र यो चाहिँ धनगढीको डोल यात्रा हो र यो यात्रामा के के आयो सबै देखाउँछु। साँझ हुने बित्तिकै मान्छेहरूको भिड बढ्न लाग्छ र यहाँ अलग अलग खानेकुराहरू पनि बेच्दै थिए, तर मेरो नजर त तातो तातो जलेबीमा थियो र जलेबीको दाम सोद्धाखेरि 70 रुपियाँ पाउ भन्नुभयो, तर मेरो खल्टीमा भने 50 रुपियाँ मात्रै थियो र म 50 रुपियाँको प्याक गर्न भनिदिन्छु र त्यो लिएर म घर जान्छु, किनभने त्यहाँ धेरै भिड थियो र क्यामेरा समात्ने कोही पनि थिएन र तातो तातो जलेबी खाएर मजा आइहाल्छ, एकदम टेस्टी प्लस क्रन्ची थियो। र त्यसपछि एक एक गरी डोल आउन सुरु भइहाल्छ र सुरुमा यो रथ आउँछ र पछाडिको रथमा राधा कृष्ण आउँछन्, त्यस पछाडि पनि राधा कृष्ण आउँछन्, त्यस पछाडि राक्षसहरू आउँछन् र त्यस पछाडि नगरवासी आउँछन् र त्यसपछि यिनी आउँछन्। मलाई यिनको पर्फर्मेन्स धेरै मन पर्यो। त्यसपछि काँधमा बोकेर पनि आउँछन् र त्यो बेला रोडभरि मान्छे थियो। त्यसपछि कुमारी पनि आउँछिन्, त्यसपछि अर्को राधा कृष्ण पनि आउँछन् र त्यसपछि शिवजी पनि आउँछन् र उनी राम्रो नृत्य गर्दै थिए र त्यसपछि राम, लक्ष्मण, सीता र हनुमान पनि आउँछन् र त्यसपछि नारद मुनि र नन्दी पनि आउँछन् र त्यसपछि राक्षसहरू पनि आउँछन् र त्यसपछि बलराम पनि आउँछन्, त्यसपछि नगरवासी आउँछन् र यति नै आएको थियो डोलमा। र तपाईँ मान्छेहरूलाई हेर्न सक्नुहुन्छ, एकदम धेरै भिड थियो। र जानुभन्दा अगाडि जय श्री कृष्ण कमेन्ट गर्नु होला, भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, ल बाई।